हेलो, मरेको स्याल के बोकिरहेछ, भोक पनि लागेको छ, यसो खाजासाजा पनि बोकेर आइएको छ होइन घरैबाट। यहाँ चाहिँ कफी चाहिँ किनेर खानु पर्ला। साइप्रसमा हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू घुम्नु, अब तपाईँहरूको छुट्टी होइन स्पेसल बनाउनु छ भने यहाँनिर आउँदा हुन्छ है। यो रसियन चर्चमा के भन्छ बबाल छ है। यसो फोटो गाइज बाइकमा स्कुटीमा मजाले आउन सकिने रहेछ होइन। निकोसिया लिद्रादेखि आधी घन्टामा मजाले आइन्छ है। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर पनि सपोर्ट गर्नुहोला। अनि मेरो भिडियो के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट पनि गर्नुहोला। अनि तपाईँहरूले साइप्रसको बारेमा यदि केही कुराहरू बुझ्नु छ भने प्लिज कमेन्ट पनि गर्नुहोला। अर्को भिडियोमा म अवश्य हाल्नेछु। सो हेलो, हाई, नमस्ते, सेवारो अनि good morning from Cyprus guys है। आशा गर्दै सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि सम्पूर्णलाई one second welcome back to my new day new vlog है। सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ अलिकति छुट्टी यसो मिलाएर चाहिँ रसियन चर्च चाहिँ हान्ने हो कि घुम्नु जाने भन्ने हेर्ने भन्ने मेरो चाहिँ पहिलोचोटि हो होइन। अनि लोकेसन हेरेको यहाँदेखि नजिकै रहेछ क्या, त्यस्तै आधी घन्टा जतिमा पुगिने रहेछ। सो म चाहिँ जाँदैछु आज होइन, के कस्तो छ त्यहाँनिर चट्टसँगले देखाउने कोसिस गर्छु होइन। तपाईँहरूलाई पनि यदि जानु इच्छा छ भने म तपाईँहरूलाई सरर त्यहाँनिरको कस्तो छ के छ वातावरण होइन, तपाईँहरूलाई म मेरो भिडियो मार्फत देखाउने कोसिस गर्नेछु। सो गाइज ल गाइज फाइनली आइपुग्यो होइन। अब चाहिँ यो हेलमेटहरू यहीँ राखौँ। ल आज चाहिँ यसो छुट्टी मिलाएर रसियन चर्च होइन गाइज बाइकमा स्कुटीमा मजाले आउन सकिने रहेछ होइन। निकोसिया लिद्रादेखि आधी घन्टामा मजाले आइन्छ है। त्यो बाटो त्यस्तो अप्ठ्यारो पनि छैन, सिधाको सिधा छ है। हो एक चरण चाहिँ टक्कसँगले यसो घुमिदिउँ न भनेर हो। ल।
बवालै छ रहेछ। त्यहाँ चाहिँ के हो यो रेस्टुरेन्टहरू पनि रहेछ, कफी सपहरू बवाल छ होइन। ल नजरा नजरा यस्तो छ गाइज। अब भोक पनि लागेको छ, यसो खाजासाजा पनि बोकेर आइएको छ होइन घरैबाट। यहाँ चाहिँ कफी चाहिँ किनेर खानु पर्ला। अब पहिलोचोटि आएको, अब महँगो छ कि के छ त्यो पनि अब हुन्छ नि त, अब बाहिर किनेर खाने र अब के छ कसो सबै कुराहरू चाहिँ म तपाईँहरूलाई जानकारी दिन्छु। अहिले कफी सफी खाइन्छ होइन। सो यो चाहिँ स्टेज होला, यसो प्रोग्राम सोग्राम गर्ने बिएससीहरू होइन, त्यस्तै देखिएको छ सायद होला पनि होइन। अनि त्यो गाई चाहिँ ल घुमघाम हुँदैछ। अब कफी सफी खाइन्छ अहिले एकछिनमा चटक्कसँगले। लगायत यो चाहिँ हाम्रो पृथ्वीनारायण शाह जस्तै यस्तो दिइरहेछ होइन, एकीकरण गरेको। यो चाहिँ सायद यो साइप्रसको चर्चको ठुलो पास्टरहरू होला सायद यिनीहरू होइन। सबैले बाइबल बोकिरहेछ। अनि यहाँ फेरि यस्तो छ है, यो फेरि मरेको स्याल के बोकिरहेछ। यहाँ चाहिँ बाइबल लेख्ने हाम्रो गुरुबा हुनुहुँदो रहेछ, गुरुबा। हेलो। यहाँ चाहिँ आत्मसमर्पित भन्ने कुरा जनाउँछ। यो चाहिँ के हो, यो जहाँ यस्तो दिइरहेको छ। यो चाहिँ हाम्रो के लेखेछ यहाँ, के लेखेछ यो? लगायत अब हामी थोरै खाजासाजा खान्छौँ, ब्रेकफास्ट होइन। अनि के भन्छ भ्लग पनि यहीँबाट गर्छु म। लगायत अब हामी खाजासाजा खान्छौँ होइन। अब खाना यसो के भन्छ नास्ता सास्ता चिसो चिसो खाएर चाहिँ अब हामी फेरि लाग्नु पनि पर्ने हुन्छ। फेरि पानी पऱ्यो भने गाह्रो हुन्छ होइन। त्यसले गर्दाखेरि सो यदि तपाईँहरू आउनु भएको छैन भने है, साइप्रसमा हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू घुम्नु, अब तपाईँहरूको छुट्टी होइन स्पेसल बनाउनु छ भने यहाँनिर आउँदा हुन्छ है। यो रसियन चर्चमा के भन्छ बवाल छ है। यसो फोटोसोटो खिच्ने, भिडियो सिडियो गर्ने होइन। यहाँ हाम्रो फेरि यो चाहिँ खाजा फेरि यस्तो छ फेरि गाइस। सो गाइस अब यहाँ आइयो, बवाल भयो, घुमियो खाइयो होइन। अनि छुट्टी चाहिँ छुट्टी भन्दा नि अहिले भरे काममा चाहिँ जानुपर्ने नै छ। अनि सो अलिकति 1-1.5 घन्टाको के भन्छ समय निकालेर आइएको थियो, बवालै भयो होइन। आज मौसम पनि राम्रो थियो नि त, घाम लाग्ने, त्यही भएर जे होस् बवाल भयो होइन। भिडियो सिडियो बनाइयो, भ्लग स्लग पनि गरियो है। अनि तपाईँहरूलाई के भन्छ यदि कोही आउँदै हुनुहुन्छ भने चाहिँ नजिकै छ है, लिद्रादेखि आधी घन्टाको बाटोमा सर आउन सकिन्छ, बाइक स्कुटीहरूमा पनि आउन सकिन्छ है। So thank you for watching है सबैजनालाई वान सेकेन्ड। के भन्छ मेरो भिडियो के कस्तो लाग्छ तपाईँहरूले, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर पनि सपोर्ट गर्नुहोला। अनि मेरो भिडियो के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट पनि गर्नुहोला। अनि तपाईँहरूले साइप्रसको बारेमा यदि केही कुराहरू बुझ्नु छ भने प्लिज कमेन्ट पनि गर्नुहोला, अर्को भिडियोमा म अवश्य हाल्नेछु। सो सबैजना जाडोको मौसम छ, सबैजना सेफ रहनुहोला। अनि thank you for watching guys मेरो भिडियो है। अनि सो जाँदा जाँदै तपाईँहरू सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, खुसी रहनुहोला भन्दै म पनि बिदा लिन चाहन्छु। I will come next video very soon. Bye bye, see you soon next video guys.